त्यस पछाडि दिन्छ तिमी यता फर्क्यौ। यो हो क्या तरिका। तिमी कहाँ बस्छौ त?
आरी छ त, आरी चाहिँ एउटा बिदा गर्नु पर्यो हामी।
मलाई राम्रो लागिसक्यो।
सम्पूर्ण साथीहरू स्वागत छ मेरो फेसबुक पेज प्लस युट्युब च्यानलमा। आज चौबिसे भ्लग युट्युब च्यानलमा आज विशेष गरेर हाम्रो विद्यालय श्री सिंहदेवी माध्यमिक विद्यालय चौकी भन्ज्याङबाट चाहिँ हाम्रो कक्षा 6 देखि कक्षा 8 सम्मका छात्रा र छात्राहरूको चाहिँ शैक्षिक भ्रमण तथा वनभोज पिकनिक कार्यक्रम राखेका थियौँ। सो अनुसार आज अत्यन्तै यो सुन्दर ठाउँ चौबिसे 2 अवस्थित लाप्सेमा अवस्थित टिस्युङटारमा चाहिँ मानवद्वारा संरचित तथा प्राकृतिक संरचनाहरूको अवलोकन तथा भ्रमण पश्चात हाम्रो वनभोज पिकनिक कार्यक्रम रहेको छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ त्यहाँ घुम्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ, तपाईँहरूले देखिसक्नु भएको छ। म तपाईँहरूले आजको हाम्रो विद्यालय अथवा हाम्रो विद्यार्थीहरूको सानो बालबच्चाहरूको चाहिँ गतिविधि कार्यक्रमहरू चाहिँ देखाउने मेरो प्रयास भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ विशेष गरेर विभिन्न संरचनाहरूको चाहिँ अवलोकन गर्दै हुनुहुन्छ। यहाँ विभिन्न संरचनाहरू मानव निर्मित तथा प्राकृतिक निर्मित संरचनाहरू रहेको छ। यहाँ अत्यन्तै सुन्दर ठुलो धप्परताल रहेको थियो। सो धप्परतालको छेउछेउमा हाम्रो विद्यार्थी अवलोकन पश्चात फोटो सेसन गर्दै हुनुहुन्छ। तपाईँहरूलाई जुम गरेर देखाउन चाहन्छु। यहाँ हाम्रो टोटल विद्यार्थीको 50% विद्यार्थीहरू चाहिँ यहाँ रहनु भएको छ भने कुनै जताततै तितर बितर भएर अवलोकनमा व्यस्त हुनुहुन्छ भने धेरै विद्यार्थीहरू चाहिँ अनुपस्थित पनि रहनुभएको छ। त्यसैले यहाँ अत्यन्तै रमाइलो तरिकाले भ्रमण भइरहेको छ। आज 2082 साल 8 महिना 28 गतेको टेस्ट विद्यार्थीहरू यहाँ हुनुहुन्छ। ल यहाँ हेर्नु है सबैजनाले। ल चौबिसे भ्लग चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। ल ल ल अब सबैजना खाना खाने होइन, किनभने दिन एकदमै छोटो छ र बाटो पनि हामी टाढा टाढा बसेका छौँ, घर टाढो छ। त्यस कारणले पनि सबैजना खाना खाने होइन। त्यस पछाडि अब के निर्देशन आउँछ त्यो अनुसार गर्नुपर्ने हुन्छ। ल ल ल ए यो पारा हो। ल ल ल ल thank you so much सबैजनाले मेरो फेसबुक पेज धनमान लिम्बू प्लस मेरो युट्युब च्यानल चौबिसे भ्लगमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई मेरो युट्युब च्यानलबाट चाहिँ यो भिडियो हेर्न सक्नुहुनेछ र मेरो फेसबुक लाइभमा फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ भन्दै आजको हाम्रो कार्यक्रम चाहिँ अत्यन्तै रमणीय र सुन्दर ठाउँमा भएको छ, अत्यन्तै रमाइलो पनि भएको छ, रमाइलो पनि भइरहेको छ। अब यस पछाडिको हाम्रो कार्यक्रम खानपिन हुनेछ। खानपिन पश्चात हामी चाहिँ हाम्रो केही कार्यक्रम हुनसक्छ, त्यस पछाडि चाहिँ हामी घरतिर लाग्नेछौँ। ल बाई। ल हस् त धन्यवाद सम्पूर्ण हाम्रो मेरो फेसबुक पेजका साथीहरू प्लस मेरो युट्युब च्यानल चौबिसे भ्लगका साथीहरूलाई। आजको हाम्रो यो वनभोज कार्यक्रम प्लस शैक्षिक भ्रमण हाम्रो अत्यन्तै सुन्दर यो टिस्युङटार चौबिसे 2 लाप्सेमा अवस्थित अत्यन्तै सुन्दर मानव निर्मित विभिन्न संरचना प्लस प्रकृतिले भरिएको यो खानीमा चाहिँ हाम्रो भ्रमण अवलोकन भएको थियो। विशेष गरेर सम्पूर्ण अभिभावकहरूलाई पनि यो जानकारी गराउन चाहन्छु, हाम्रो शैक्षिक क्यालेन्डरमा भएको योजना अनुसारको हाम्रो कार्यक्रम रहेको थियो। त्यस कारणले पनि आज हामी चाहिँ यहाँ आइपुगेका छौँ। योभन्दा अगाडि हाम्रो क्लास 9 देखि 12 सम्मका विद्यार्थीहरूलाई चाहिँ सिक्किम, दार्जिलिङ लगायत इलाम लगायतका विभिन्न ठाउँहरूमा हामी घुमेर आइसकेका छौँ भने यो विशेष गरेर हाम्रो कक्षा 6 देखि 8 सम्मका छात्राहरूलाई शैक्षिक भ्रमण लाने एउटा योजना थियो। त्यस कारणले सो योजना अनुसार हामी आज यहाँ आइपुगेका छौँ र हाम्रो कार्यक्रम पक्कै पनि अत्यन्तै सुन्दर, भव्य र राम्रो भएको छ भन्ने तपाईहरुले अवगत गराउँदै आजको मेरो यो फेसबुक पेजबाट बिदा हुन चाहे। हस्त, धन्यवाद, सेवारो, नमस्कार। दिन रहेको छ। ल।
कालो खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। हरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
रुख मन भएन धन हुनेको धन, रुख हुनेको मन भएन मन हुनेको धन, बरु फालिदिन्छु तिमीलाई नै यो जोवन, बरु फालिदिन्छु तिमीलाई नै यो जोवन।
लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
ल सम्पूर्ण साथीहरू, अब हाम्रो विद्यार्थी भाइ बहिनीहरू आजको यो शैक्षिक भ्रमण यहाँको अत्यन्तै सुन्दर प्रकृति खानी प्लस मानव निर्मित संरचनाहरूको अध्ययन अवलोकन पश्चात अब उहाँहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ खाना खुवाउने अथवा खाना खुवाउने दिने हाम्रो समय भएको छ। सो समयमा हाम्रो विद्यार्थीहरूले चाहिँ अहिले खाना खाँदै हुनुहुन्छ। त्यस पछाडि उहाँहरू चाहिँ घरतिर, हामी घरतिर लाग्नेछौँ।
हात धुनुपर्छ, हात धुनुपर्छ।
ल ल यता खानातिर लाग्नु है सबैजना। ल ल
मासु चाहिँ राम्रो निकाल्नु।
मासु त राम्रै हुन्छ। ल मासु थपी थपी खानु है।
भन्दा नि मासुवालालाई चाहिँ उहाँ चाहिँ हुनुहुन्छ मासुवाला होइन, उहाँ एकदम मासुवाला हुनुहुन्छ।
ए ल ल हजुर उहाँ ल
स्पेसल। यो मासु त धेरै हुन्छ होला। आमामा
होइन, खान्छ नि मिस।
त धेरै छ जस्तो छ त।
ल सबैजनाले यहाँ सुन्नु है, मासु थपी थपी सबै चिज थपी थपी खानु है ल, सबैले नलजाइकन। ल
हेलो,
ल सबैले खाना तरकारी मासु थपी थपी खानु है ल, नलजाइ, लजाउने होइन है, अघाइन्जेल खाने। अनि फेरि 7 गतिदेखि एक्जाम छ होइन, राम्रो पढेर एक्जाम दिने होइन आरती? पढ्यो भने पछि यिनीहरूले एलर्जी भइहाल्छ फेरि। ल ल
ल यो एउटा यो बस केटा बस है। हेलो, हामी यहाँ अहिले 6-8 को पिकनिकको यो भोजन कार्य हुँदैछ हाम्रो।
हजुर सर,
यो सन्ध्याकालीन भोजन हो। यो भोजन यति मिठो छ कि सबै नानीहरू अत्यन्तै खुसी भएर भोजन ग्रहण गर्दै हुनुहुन्छ सर।
हस् त, धन्यवाद सर।
सर अरू केही छ यो पर्यटकीय स्थलको बारेमा केही भन्नुपर्ने छ सर?
अब यहाँ अत्यन्तै अब तपाईँ पहिलोचोटि पनि आउनुभएको छ होइन?
सर म यो पहिलोचोटि आएको यो झप्पर पर्यटकीय एरियामा।
हजुर हजुर,
यो झप्पर पर्यटकीय एरियामा यति रमाइलो ठाउँ छ। यहाँको संरचना चौबिसे गाउँपालिकाले यति ठुलो लगानी गरेर व्यवस्थित बनाएको छ। यहाँ बस्नलाई, यहाँनिर यो पिकनिक आउनलाई अत्यन्तै पूर्वाधारको विकास गरेको रहेछ है सर।
हस् धन्यवाद। यहाँ माथि ठुलो मन्दिरहरू पनि रहेको छ, लगायत अन्य धेरै थुप्रै संरचनाहरूको अवलोकन अध्ययन हामीले गरिसकेका छौँ।
हस् हजुर हस्।
गरिसकेपछिको हाम्रो थकित भइसकेपछि अब यहाँ भोजन कार्यक्रम पश्चातको हाम्रो घर फिर्ती हुनेछ। कक्षा 6 र 8 सम्मका हाम्रो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ विशेष गरेर आज शैक्षिक भ्रमण तथा वनभोज कार्यक्रम थियो। सो कार्यक्रममा चाहिँ सामेल हाम्रो विद्यार्थी भाइ बहिनीहरू सबै त यहाँ सामेल हुनुहुन्न, धेरै एब्सेन्ट हुनुहुन्छ। जो जो इच्छुक हुनुभएको थियो उहाँहरू चाहिँ यहाँ सामेल हुनुभएको छ। सम्पूर्ण दर्शक तथा हाम्रो अभिभावकहरूले चाहिँ अवगत गराउँदै हाम्रो म्याडम मिसहरूलाई चाहिँ यहाँ दिने खाना दिने वितरण गर्ने कार्यक्रम गर्नुभएको छ। विशेष गरेर यो खाना तयार गर्नुहुने पकाउनु हुने विशेष हाम्रो स्टाफ, शिक्षक शिक्षिका, म्याम सरहरू लगायत हाम्रो दिदी भाउजूहरूले चाहिँ धेरै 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 धन्यवाद दिँदै आजको सफल सफल कार्यक्रम बनाइदिनु भएकोमा धेरै धन्यवाद दिँदै मेरो फेसबुक पेज धनमान लिम्बू प्लस मेरो युट्युब च्यानल चौबिसे भ्लगमा तपाईँहरूले आजको विविध कार्यक्रमको अपडेटहरू हेर्न सक्नुहुनेछ। चौबिसे भ्लगलाई सब्सक्राइब गरेर सर्च गरेर सब्सक्राइब एन्ड बेल आइकनमा चाहिँ क्लिक गर्न नभुल्नुहोला सम्पूर्ण साथीहरू।